बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल अनि हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिनुहुन्न। सभापतिले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने
ल यसलाई त्यही गरौँ न।
के भन्नुभयो?
यसलाई कन्टिन्यू गर्ने।
तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ। गम्भीर देखेपछि त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
किन हुने? जसले बोल्यो त्यसले रुल गरे हुने क्या हो?
ठिक छ, बसौँ न मान्यजी।
यहाँ तपाईँलाई
अब
होइन, मैले त राख्नु खोजेँ,
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भए तापनि तपाईँले
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो? म त छोटाउने तयारीमा थिएँ।
बसौँ, छलफल गरौँ, बसौँ।
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको साथीज्यू।
यहाँ सबैजना राजनीति गरे।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्ध। हामी सबैले कोसिस गरेकै हो, मन्त्रालयको तर्फबाट पनि, अब आउने मन्त्रीले पनि गर्नुहुन्छ, जाने मन्त्रीले पनि गर्नुभयो, कर्मचारीले पनि गर्नुभयो होला, तर अन्तत आउने परिणाम हो। हजार व्याख्या गरे पनि मान्छेले हेर्ने, देशले आजको आवश्यकता त परिणाम हो, परिणाममा केही पनि देखिएन। त्यस कारणले पूर्वाग्रह नमानी अब यो टालटुले पाराले हामी नजाउँ। अब हामी जेसुकै देश हामी सबैको हो। अब हामी संरचनागत र प्रणालीगत सुधारमै जानुपर्छ, अन्यथा हामीले दायाँ बायाँ सोच्यौँ भने, बल गऱ्यौँ भने देशले झन्झन दुर्घटना बिहोर्दै जानुपर्ने हुन्छ। जवाफ कसले एउटा मान्छेले दिँदै जाने, त्यो साध्य पनि छैन। र अब कतिपय मान्छेले भूराजनीतिको कारणले भन्छन्, त्यो पनि होला, तर भूराजनीति यस्तो हुँदाहुँदै पनि हाम्रो पोजिसन के हो र हामीले दिने विकल्पहरू के के हुन्? के भूराजनीतिको कारण भनेर देशलाई बन्धक बनाउन त हामी सक्दैनौँ। आजको दुनियाँमा त देश त अस्तित्वमै बाँच्नुपर्छ, एउटा पहिचान र गर्वका साथ नै बाँच्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यी कुराहरूलाई पनि हामीले मिलाउँदै जानुपर्छ। अब यो विधेयक पहिला माननीय योगेश भट्टराई मन्त्रीको पालामा राष्ट्रिय सभामा दर्ता भएर छलफल भएर पास भएपछि यो प्रतिनिधि सभामा जाने बेलामा विभिन्न कारणहरू के के भयो, यो फर्केर तल झऱ्यो। त्यो त्यति धेरै मेहनत गरेको विधेयक चाहिँ लुडो खेलाइ भएछ, माथिबाट तलै झऱ्यो। हामी आइसकेपछि पनि हामीले यतातिर पनि कोसिस गऱ्यौँ, मन्त्रालयका सारा निकायसँग पनि हामीले छलफल गऱ्यौँ र विभिन्न तपाईँको उपायहरू अपनाउँदाखेरि ब्ल्याक लिस्टबाट निकाल्न सकिन्छ भनेर मेहनत पनि गरेकै हो। अब इन्डिकेटर पनि हाम्रो राम्रै छ, एक दुईवटामा नराम्रो देखिन्छ, तर त्यो सबै स्वास्थ्य हातखुट्टा राम्रो छ, मुटुमै क्यान्सर भएपछि त के काम शरीरको? त्यति धेरै त्यता कहिलेसम्म जोड गरेर हामी जनतालाई अब परिणामविहीन राख्ने देशलाई भन्ने कुरा त्यतिकै गम्भीर छ। र यताबाट पनि हामीले कोसिस गऱ्यौँ, त्यो ट्रायल भयो भएन, र हाम्रो पालामा यो विधेयकलाई फेरि तलबाट उठाएर मन्त्री परिषदमा पुर्याइएको छ। यो मन्त्री परिषदको सम्पत्तिको रूपमा भएको छ। यसलाई सम्पूर्ण माननीयहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरेर सदनको सम्पत्ति बनाउनु पर्यो। यसलाई छिटो त्रुटिहरू एकजनासँग मात्रै खोजेर होइन, यहाँ माथिदेखि तलसम्म त्रुटि छ। हामीले पनि त ऐन कानुन बनाइदिएका छैनौँ। यस्तै घटनाको बेलामा हामी पनि त ठुलो ठुलो कुरा मात्रै गर्छौँ, कैयौँ ऐनले रोकेको छ, कैयौँ कानुनले रोकेको छ, गर्ने त हामीले पनि हो। र त्यसमा हाम्रो संरचनाको, हाम्रो मान्छेको, समाजको प्रवृत्ति, हाम्रो काम नगर्ने संस्कृति त्यत्तिकै जिम्मेवार पनि छ। यसलाई पनि हामीले ध्यान दिनुपर्छ। तर मुख्य चाहिँ हामीले माथिबाटै ढोकाहरू खोल्दै लानुपर्छ। यहाँ के भयो भने राजनीति त अस्थायी भयो, म 13 महिना, उहाँ 4 महिना, उहाँ फेरि भर्खर हुनुहुँदैछ। अति दलीयकरण भयो हाम्रो संरचना र समाज। हामी फेरि त फेरिन्छौँ, फेरिनु बित्तिकै हाम्रै दलको सचिव चाहिन्छ हामीलाई, हाम्रै दलको तपाईँको चाहिँ जिम्मेवार निकायहरूमा मान्छे चाहिन्छ। अनि त कसरी हुन्छ परिणाम, कसरी हुन्छ स्थायी सरकार? स्थायी सरकार ब्युरोक्रेसी त भन्छौँ, तर हामीले कहाँ स्थायी हुनु दिएको छौँ? दिएकै छैनौँ हामीले त। त्यसले पनि तपाईँको चाहिँ के छ भन्दा अघिल्लो सरकारले जहाँ जहाँ पुऱ्याएको कामहरू, पाइपलाइनको कामहरू फेरि जिरोमा झर्ने गर्छ। अर्को मन्त्रीलाई आएर बुझ्नै टाइम लाग्छ। यसरी छ। यसलाई तपाईँको चाहिँ समग्रमा हामीले यसलाई हल गरेर लानुपर्छ जस्तो मलाई लाग्छ। अब यो विधेयकहरू किन बनाउनु आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ 19वटा बुँदाको तथ्यहरू छन्। यो पढेर अहिले सुनाउनु साध्य छैन। विभिन्न कारण यहीँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा भएको अध्ययन समितिको प्रतिवेदन, आइकाओदेखि लिएर इयुदेखि लिएर इसारा राष्ट्रिय हाम्रो योजनाको कुरा, वार्षिक तपाईँको चाहिँ नीति तथा कार्यक्रमदेखि लिएर हाम्रा मन्त्रीहरूले गएर महासभाहरूमा बोलेको, प्रतिबद्धता गरेको, जानकारी गराएको, राष्ट्रपतिले बोलेदेखि मन्त्रीसम्म बोलेको कुराहरू यहाँ छ। यसलाई हामीले आधार बनाएर हामीले विधेयक बनाउनै पर्छ। अब तपाईँलाई नियमन निकाय त हुनै पर्यो, नभई त नहुने भयो नि त। अब प्र्याक्टिसमा त हामी धेरै गयौँ नि त, यत्तिका वर्ष भइसक्यो भएन। अब दूरसञ्चार प्राधिकरणले टेलिकमलाई गर्छ, अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले गर्छ, बिमा समितिले बिमा कम्पनीहरूलाई गर्छ। छ त हाम्रो यहाँ किन नबनाउने? हामीले कर्मचारी पनि छुट्टै छुट्टै बनाएर कोसिस गरेकै हो, परिणाम आएन। किन अहिले आएर मान्छेले के लाग्छ भने माथि छातामा त डिजी छ भन्छ। एउटै मान्छे माथि टपमा बसेपछि, पिरामिडको टपमा बसेपछि त्यसले दिने परिणाम नै एउटै हो, एउटै छाता ओढेको छ भन्ने पनि छ। के यो त डिजीको मात्रै देश त होइन, डिजीको मात्रै यो उ त होइन, यो देश त हाम्रो हो। त्यस कारणले हामीले नै बढी तपाईँको चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले भर्खरै मात्रै पनि तपाईँको 4-5 वटा देश गइसक्यो, जस्तो भारत गयो, भुटान गएको छ, भर्खरै मात्रै पाकिस्तान गयो, अहिले तपाईँको चाहिँ मालदिप्स गयो, लगायतका देशहरू तपाईँको चाहिँ दुई भागमा विभाजन, नियमनकारी र सेवा प्रदायक भएर गयो। र कैयौँ तपाईँको चाहिँ राष्ट्रमा त अब पिपिपी मोडलमा चलेको छ एयरपोर्टहरू, खालि तपाईँको यताबाट नियमन मात्रै गरिएको छ। यो मोडालिटीमा जानुपर्छ भनेर हामीले त प्रस्ताव पनि अगाडि बढाएको, छानबिन समिति पनि बनाएको, र यस मामिलामा चाहिँ अब टालटुले पाराले गर्नु हुँदैन भन्ने लाग्छ सभापतिज्यू र मन्त्रीज्यू। विमानस्थलहरू सञ्चालनको सन्दर्भमा यो निकै जटिल कुरा छ, त्यही भएर हामीले मन्त्री परिषदबाटै हाम्रो पालामा अध्ययन समिति बनाएर पिपिपी मोडलमा लैजाउँ। काठमाडौँको पनि, भैरवाको पनि, पोखराको पनि र अब बन्ने नयाँ एयरपोर्ट पनि सबै एउटै तपाईँको चाहिँ ग्लोबल टेन्डरबाट जाउँ भनेर हामीले त्यो अगाडि बढाएको थियौँ। त्यो कहाँ पुग्यो, मलाई लाग्छ त्यसले निरन्तरता पाउनेछ भन्ने मलाई लाग्दछ। अब पहिला कति अध्ययन गरियो, अध्ययन गरिएन भनेर त भएन, हामीले त प्राप्तै गरिसक्यौँ एयरपोर्ट। अब अर्को कुरा, अब यो अलिकति यो निजगढको बारेमा मेरो जानकारीमा आएको कुरा पनि भनिदिउँ मैले। अब 5-7 वर्ष पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्राफिक जामले जहाजहरू राख्न सकिँदैन, वान वे रनवे छ, सिङ्गल रनवे छ। अहिले पनि 1.5-2 घन्टा कहिले कहिले माथि बस्नुपर्छ, 45 मिनट 30 मिनट त न्यूनतम हो, बनाउनै पर्छ। निजगढ उपयुक्त ठाउँ पनि हो, फास्ट ट्र्याक पनि त्यसैको लागि बनाइएको छ। तर एउटा समस्या छ सभापतिज्यू, मन्त्रीज्यू, जुन ठाउँबाट इन्डिया र नेपालको सिमानाबाट हाम्रो हवाई जहाज छिर्ने बिन्दु छ नि, त्यो बिन्दुमा चाहिँ हाम्रो सम्झौता 20,000 फिट माथि छ। यहाँ बनाउने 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 मात्रै छ क्या कुरा, अरूसँग समस्यालाई समाधान गरेर बनाउनेतिर एकैचोटि लाग्नुपर्छ। 20,000 फिट माथिबाट इन्ट्री गरेको जहाज निजगढ विमानस्थलमा बसाउनुको निम्ति 3 राउन्ड लगाउनुपर्छ भन्ने छ विज्ञहरूको भनाइ। अनि 3 राउन्ड लाउँदाखेरि त काठमाडौँमा 10 मिनटमा आइपुग्छ कि कति मिनटमा हो, त्यहाँ त 18-20 मिनट लाग्छ बस्नको निम्ति। भने त्यस्तो एयरपोर्ट बनाएर फेरि हामीले भोलि दुःख पाएर घाम तपाएर गौचरण बनाउनुभन्दा आजै यस्तो समस्याहरू निदान गरेर लानुपर्छ। अन्तर्राष्ट्रियसँग सम्बन्धित समस्याहरूलाई आजै हल गरेर लानु पर्ने गरी हामीले एकसाथ कुरा उठाउनुपर्छ। निजगढ बनाउने कि नबनाउने बनाउनुपर्छ, तर यी समस्याहरू हामीले बनाइसकेपछि भैरवाको जस्तो नहोस्, हामीले बनाइसकेपछि पोखराको जस्तो नहोस्, देशलाई ऋणको भार मात्रै नथुपारियोस् र जनतालाई निराश बनाउने काम मात्रै नगरियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब वायु सेवा निगमले उडान भर्ने कुरा नि, उहाँ कोरियाको कुरा, यो हाम्रो पालामा धेरै कोसिस भएको छ। यो धेरै ठुलो जालो छ, यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन माननीय मन्त्रीज्यू, बिस्तारै बुझ्नुहुन्छ तपाईँले। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ, खै यो फेरि हाम्रै कमजोरी होला फेरि। अब हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700 1800सम्म तपाईँको चाहिँ डलर तिरेर जानुपर्छ। नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो।
गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे। योभन्दा दर्दनाक के हुन्छ? अब उसको जहाज यहाँ आउने, हामीले त्यहाँ जहाज अहिले चाहिँ टेन्डर खुल्दैछ अरे, तपाईँहरूले नेपाल वायु सेवा निगमले पनि टेन्डर चाहिँ हाल्नुपर्छ। हाम्रो जहाज जानु पाउँदैन भने पनि त अरू जहाजसँग कन्ट्याक्ट गरेर जानु पर्यो नि हामी। यहाँको एउटा तपाईँको ट्राभल एजेन्सीले टेन्डर गर्ने, नेपाल एयरलाइन्सले किन नगर्ने? यो गराउनुपर्छ। हामीले गराउने गरी प्रेरित पनि गर्नुपर्छ र हामीले दबाब पनि गर्नुपर्छ। र अब उता हाम्रो जहाज लाने कुरामा यो सार्वभौमिक सत्ताको कुरा त छ। अब मन्त्री स्तरबाट निर्णय, डिजीबाट अप्ठ्यारो हुन्छ भने मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमै निर्णय गराएर हुन्छ? बाटो चाहिँ हामीले खोल्नुपर्छ। सार्वभौम सत्ताको कुरा त हो, सार्वभौम सत्ता के हाम्रो त्यति कमजोरै छ त? हो त। फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, थेग्नु सक्ने स्थिति त छैन यहाँ त। यो मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ भने पनि तदारुकताका साथ गराएर हामीले बाटो चाहिँ खोल्नुपर्छ। अडिट कस कसलाई गर्नु दिने, कहाँ कहाँ गर्नु दिने? हुनु त सार्वभौमिक सत्ताकै कुरा गर्दा हिजो एमसिसी पनि त्यसै भन्थ्यो त, गयो त हाम्रो देश, सडकमा रक्तपात भयो, राके जुलुस भयो, के भन्ने आन्दोलित भयो देश। अनि सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने, कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटो हेराहरूको स्थिति।
मान्यजी अलिकति अब समयको
अब के गर्ने, एजेन्डा राखिहाल्नु, एजेन्डामा त बोलिसक्नु न त।
टेक्निकली राख्नु न,
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समयको
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
त्यस्तो छ, समयको ख्याल गर्नु।
विषयमा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नुहुन्छ? म त जान्दिनँ टेक्निकल्ली त, म पाइलट पनि पढिनँ, इन्जिनियर पनि होइन।
होइन, अब राजनीतिक विषय यहाँ बहस गरेर त हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौ न।
अनि केमा गर्दैछु त म?
तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
साहबज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु।
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राख्नु।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या।
ठिकै छ
तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्नु भएन, तपाईँले त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, विषयमा राखौँ न त, बिस्तारै विषयमा राखौँ न।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको, म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
ल भयो ल गर्नुहोस्।
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले सभाजी म बोलिनँ, तपाईँको पनि बैठकमा टेप लाएर आउनु पर्ने।
ल मान्य हरि उप्रेतीजीलाई
यो कारण कसले पहिल्याउने? थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि भूगोलको कारण, हैन? यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। र त्यसको
हजुर म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन,
बसौँ बसौँ मान्यज्यू,
होइन म बस्दिनँ।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने, एजेन्डा
तपाईँ झगडा
बोल्नै नहुने, जसले बोले त्यसले रुल गरे हुने क्या हो?
राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
ठिक छ, बसौँ न मान्यजी, अब
यहाँ तपाईँलाई
मैले मात्रै राख्नु खोजेँ,
त्यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भए तापनि तपाईँले
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले आजलाई हेऱ्यो भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
पनि भयो।
के गर्नुभयो
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने थियो राख्ने।
सभापतिज्यूले? त्यो भन्नु पऱ्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति गरे।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिबन्ध।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय दिउँ न बोल्नु।
ल मान्य हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिनुहुन्न।
नेपालको हवाई यात्रा कहिलेसम्म असुरक्षित रहने? अब म यहाँबाट यति मात्रै अलिकति राख्छु, धेरै कुराहरू आइसक्यो। र यो के को कारण असुरक्षित भइरहेको छ त्यो विषय को लागि चाहिँ फ्लाइट सेफ्टी टिम बन्नुपर्छ जस्तो लाग्छ मलाई, जसले गर्दा भूगोलको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि हामी यो घटनाहरू भइराखेका छ। अहिले यत्रो घटनाहरू हुँदाखेरि बेसी के कारणले भइराखेका छ र त्यो सेफ्टीका लागि धेरै प्रक्रियाहरू पनि छन् जस्तो मलाई लाग्छ। जस्तो लाइसेन्स डिपार्टमेन्टले हरेक समयमा ट्रेनिङहरू, सेमिनारहरू विदेशी अनुभवी पाइलटहरूद्वारा कार्यक्रमहरू पनि राखेको छ कि छैन, होइन? त्यो कार्यक्रमहरूले पनि यसलाई सहयोग पुर्याउँछ जस्तो लाग्छ। र प्लेनहरू प्रोपरली चेक भएको छ कि छैन, होइन? ओभरहोल चाहिँ कति दिनमा गर्नुपर्ने त्यही डेटमा चाहिँ भएको छ कि छैन, यो कसले हेर्ने, होइन? अर्को प्रब्लम भनेको क्यान र अघि पनि आइसक्यो वायुसेवा निगमको बिचमा चाहिँ एक किसिमको चाहिँ कन्फ्लिक्ट पनि छ भन्ने सुनिन्छ। र अर्को युरोपियन युनियनको राजदूतसँगको मन्त्रालयको छलफलले पनि के भनेको छ भने नागरिक प्राधिकरणको संरचना एक नियमन निकाय र अर्को सेवा प्रदायक निकायका रूपमा अलग अलग हुनुपर्छ भन्ने कुराको आएको छ र प्राधिकरणका कर्मचारी भने संस्थालाई टुक्र्याउन नदिने भन्ने अडानमा रहेको सुनिन्छ। यो विषयहरू पनि छ। अब त्यो कहाँसम्म के छ यो त्यहाँभित्रको कुराहरू मलाई त्यति धेरै थाहा भएन। जस्तो अलग अलग हुँदाखेरि त्यहाँ संस्थामा के असर पर्ने, नियमन निकाय र सेवा निकाय,
यता हेरेर कुरा गर्नु होइन, यता हेर्न पाइएन।
होइन? अहिले मैले यतापट्टि पनि हेरेँ।
सभापतिलाई भनौँ, सभापति।
यसरी त्यो कसरी हामीलाई राम्रो हुन्छ र त्यस साथसाथै सुझावहरू पनि मैले अलिकति सङ्कलन गरेको थिएँ।
कहाँ छ अर्को? होइन होइन, म निस्किँदा।
आगमन कक्षबाट सवारी आउने बाटो साँघुरो भएको, गुरु योजना बनाउँदा छोटो समयलाई होइन दीर्घकालीन समयको लागि बनाउनु पर्ने, यात्रुहरूको सम्मानका लागि थप सुधारका कार्यहरू गर्नुपर्ने, आवश्यकता र औचित्यको आधारमा नयाँ विमानस्थल निर्माणको योजना र बजेटको प्रबन्ध गर्नुपर्ने, हवाई चाप समस्याको समाधानका लागि उचित व्यवस्थापन गर्नुपर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत नेपालका अन्य विमानस्थलको भौतिक लगायतका अन्य व्यवस्थापकीय पक्षहरूमा थप सुधार गर्नुपर्ने।
Sorry sir.
यो
यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यहाँ यात्रा गर्ने यात्रुहरूको सेवा सुविधा र त्यहाँ कार्यरत कर्मचारीहरूको सेवा सुविधाका लागि विभिन्न क्षेत्रमा चाहिँ पसल कवलहरू नेपाल सरकारले स्वीकृत गरेको विमानस्थल सेवा शुल्क नियमावली अनुसार ठेक्का बन्दोबस्त गरेर पसल कवलहरू सञ्चालन गरेका छन्। त्यसमा लाउन्जहरू, एक्जिक्युटिभ लाउन्जहरू, टी कफी सपहरू, मनी एक्सचेन्ज काउन्टरहरू, एटिएम काउन्टरहरू, त्यस्तै सवारी साधन विसान क्षेत्रको ठेक्का बन्दोबस्त गरेका छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 50वटा पार्टीसँग हामीले सम्झौता गरेर सेवा लिइरहेका छौँ र त्यसबाट नेपाल नागरिक उड्डयन प्राधिकरणले वार्षिक 60 करोड आम्दानी आर्जन गरिरहेको छ। अब अहिले टिआइएले हामीले भोगिरहेको समस्या के छ भनेदेखि पहिले विमानस्थल सेवा शुल्क नियमावली 2067मा कुनै एउटा पार्टीलाई बढीमा 3 वर्षसम्म चाहिँ उसले कारोबार गर्न पाउने गरी को व्यवस्था थियो। 3 वर्षको लागि हामीले सम्झौता गरेर दियौँ। त्यो सम्झौता सकिएपछि पुनः टेन्डर गर्न जाँदाखेरि ती पार्टीहरू जसले सञ्चालन गरिरहेका थिए उनीहरू चाहिँ अदालतमा जाने, अदालतबाट चाहिँ अन्तरिम आदेश भएर अहिले चाहिँ 64 सालदेखि 50वटा पार्टीमा 23वटा पार्टीहरू मुद्दामा गएको अवस्था छ। त्यो चाहिँ साह्रै विकराल रूप छ। त्यसलाई हामी हटाउन सक्ने अवस्था पनि छैन। किन
अन्तर्गत गएको छैन त्यो टेन्डर।
होइन, यो चाहिँ विमानस्थल यो आम्दानीको ठेक्का भएको हुनाले खरिद ऐन नियमावली लागू हुँदैन, खर्चतर्फ चाहिँ सार्वजनिक खरिद ऐन नियमावली लागू हुन्छ। तर यतापट्टि पनि गर्दाखेरि विमानस्थल सेवा शुल्क नियमावली भनेको यो सरकारी ठेक्का बन्दोबस्त ऐन नियमावली अनुसार नै गएको हो। र 23वटा चाहिँ पार्टीहरूसँग अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मुद्दा गइरहेको छ। पछिल्लो चरणमा अहिले हामीले जित्ने क्रम चाहिँ बढेको छ र उहाँहरूलाई हटाउन पनि नसक्ने, नयाँ ठेक्का पनि गर्न नसक्ने अवस्था विद्यमान हामीले भइरहेका छौँ। र यसमा अहिले भइरहेको समस्या भनेको यति नै हो। त्यही मान्यज्यू, त्यो 3 वर्षको सम्झौता अवधि राखिएको छ। त्यो सम्झौताको अवधि सकिनुभन्दा 3 महिना अगाडिदेखि हामीले प्रक्रिया थालनी गर्छौँ। त्यही थालनी गरेपछि उहाँहरूले हामीलाई निरन्तरता दिनुपर्छ भन्ने प्रावधान समेटिनुपर्छ भन्ने हिसाबले अदालत जानुभएको हो र अदालतले त्यसलाई चाहिँ निरन्तरता दिने भनेर चाहिँ अन्तरिम आदेश जारी भएको छ। त्यही अन्तरिम आदेशको अब अन्तिम फैसला पनि आइसकेको अवस्था छैन। त्यही अनुसार चाहिँ 23वटा पार्टीहरू विगतमा भएको ठेक्का अनुसार नै सञ्चालन गरिरहनु भएको छ।
हिजो सौर्य एयरलाइन्सको फ्लाइट, त्यो पनि टेक्निकल व्यक्तिहरू मात्रै रहनुभएको, टेक्निकल जनशक्ति मात्रै रहेको फ्लाइट पोखराका लागि उड्दै थियो। पोखरामा सौर्य एयरलाइन्सको आफ्नो ह्याङ्गर त्यहाँ रहेको, त्यो पनि अत्याधुनिक छ भनेर उहाँहरूले भन्नुभएको छ। र सौर्य एयरलाइन्सले आफ्नो सी चेक, जुन जसलाई कम्प्लिट चेक भनिँदो रहेछ, पूर्ण परीक्षण गर्ने क्रममा त्यहाँ जाँदै थियो। जाने क्रममा 19 जनामा 2 जना पाइलटहरू र बाँकी प्राविधिकहरू हुनुहुन्थ्यो र एकजना महिला पनि त्यसमा हुनुहुन्थ्यो र एकजना बच्चा बालक पनि त्यसमा 4 वर्षको बालक पनि भएको हाम्रो रेकर्डले चाहिँ पुष्टि गरेको छ। र एकजना यमनी नागरिक पनि हुनुहुन्थ्यो विदेशी, उहाँ पनि इन्जिनियरिङकै सिलसिलामा, सी चेककै सिलसिलामा त्यहाँ सम्मिलित भएर जाँदै हुनुहुन्थ्यो। अब यसको प्राविधिक कारण के हो, व्यवस्थापकीय कारण के हो, मानवीय त्रुटि हो कि अथवा शुद्ध दुर्घटना भवितव्य हो भन्ने सन्दर्भमा यतिखेर हामीले भन्न सक्ने त्यस्तो अवस्था छैन। त्यसैको लागि हिजो नै 5 बजे मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदले अध्ययन समिति बनाएको छ रतिश चन्द्रलाल सुमनको नेतृत्वमा, र हामीले त्यसमा इन्जिनियरिङ फिल्डका विज्ञ, त्यसै गरी चाहिँ पाइलट, सिनियर पाइलट, त्यति मात्रै होइन, अहिले पुल्चोक क्याम्पसमा, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा मेकानिकल र एरोस्पेस इन्जिनियरिङको पढाइ हुने रहेछ। त्यसको डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्टलाई हामीले चाहिँ 5 सदस्यीय समिति बनाएका छौँ र त्यसलाई टिओआर दिएको छ र 45 दिनभित्र त्यसले अध्ययन प्रतिवेदन प्रस्तुत गर्नेछ। हामी त्यहाँ हिजो घटनास्थल पुग्दा हामी सुरुमा जान पनि हिचकिचायौँ। हामी हाम्रो मन्त्रालयको प्राविधिक टिम त्यहाँ पुग्यो पहिले, किनभने हामी त्यहाँ पुग्दाखेरि फेरि रेस्क्युका लागि गर्नुपर्ने तदारुकतामा अन्ततिर ध्यान मोडिन पनि सक्छ भन्ने हिसाबले हामी रेस्क्युको क्रमलाई एउटा निश्चित बिन्दुमा पुर्याइसकेपछि हामी त्यहाँ पुग्यौँ। म पुग्ने बेलासम्म गृहमन्त्री पनि पुगिसक्नु भएको थियो। घटनास्थल हेर्दाखेरि अब प्लेन उड्दा उड्दै र केही भिडियो क्लिपहरू पनि देखियो, पछि बाहिर आयो, यहाँहरूले पनि हेर्नुभयो होला। सुरुमै अनियन्त्रित भएको हो कि जस्तो देखिन्छ त्यहाँ। त्यसले दाहिनेतिर मोडिएर डिलमा भएको कन्टेनर, एउटा कन्टेनर रहेछ, कन्टेनरमा ठोकिएको, कन्टेनरमा ठोकिएपछि अगाडिको भाग कन्टेनरसहित टुक्रिएर खोल्सोमा, मुन्तिर खोल्सोमा खसेको होचोमा, र कन्टेनरमा अड्किएको ककपिटबाट पाइलटले आफै निस्किन कोसिस गरिरहनु भएको, आगजनी सुरु भइसकेको त्यो अवस्थामा प्रहरीले गएर उहाँलाई रेस्क्यु गरेर सकुशल उद्धार गरेको त्यो पहिलो जहाँ ककपिट र कन्टेनर सँगै खसेको अवस्था थियो त्यो अवस्था छ भने त्यसपछि ठुलो भाग, प्लेनको ठुलो बडीको भाग पुरा स्ट्रक्चर चाहिँ नजिकै छेउमा भएको अर्को डाँडोमा ठोकिएको, त्यो डाँडोबाट बजारिएर अर्को होचोपट्टि गएर चाहिँ टुक्रा टुक्रा भएको अवस्था देखिन्छ। त्यसपछि एकदमै ठुलो आगजनीको अवस्था, धुवाको अवस्था सिर्जना भएपछि केही हताहतको अवस्था भयो रेस्क्युमा जानेहरूका लागि पनि। तर त्यहाँ हामीसँग उपलब्ध उपकरणहरू र जनशक्ति जति थियो त्यसले एग्रेसिभली उद्धारका लागि, बडो साहसका साथ उद्धारका लागि सम्पूर्ण प्रयत्न गरेको त्यहाँ देखिन्थ्यो। हामी पुग्दाखेरि पनि उद्धार कार्य जारी नै थियो। त्यो अवस्थामा चाहिँ जहाँ पाइलट भेटिनुभयो सकुशल घाइते अवस्थामा, उहाँसँगै एउटा लास फेला परेको र अरू सबैजना चाहिँ अर्कोपट्टि जहाँ बजारिएपछि फेरि अर्को ठाउँमा जहाँ टुक्रा टुक्रा भएर प्लेन खसेको थियो त्यहाँबाट उद्धार भएको देखिन्छ। हामीले त्यहाँ अनुगमन अथवा हामीले चाहिँ हेरिसकेपछि सबै कुरा, त्यसपछि प्रधानमन्त्री आउने पनि खबर प्राप्त भयो। हामी फेरि पर्ख्यौँ, प्रधानमन्त्रीले पनि गएर त्यहाँ राम्रो गरी हेर्नुभयो। त्यसपछि हामी हाम्रो उसमा आएर ब्रिफिङ पनि लियौँ, टेक्निकल आरसिसीमा आएर प्रधानमन्त्रीज्यू समेत ब्रिफिङ लियौँ र त्यहीँनिर प्रधानमन्त्रीले क्याबिनेटको बैठकको तय पनि गर्नुभयो। मन्त्रालयले आफूले गर्नुपर्ने प्राविधिक कामहरू दिउँसो जे थियो प्रशासनिक कामहरू समिति गठनका सन्दर्भमा हामीले रोस्टरहरूको तयारी गर्नुपर्ने थियो, रोस्टरभित्रबाट त्यो सबै गरेर हिजो चाहिँ त्यो समिति बनेको छ। र यो समिति बन्दै गर्दा चारैतिरबाट प्रश्नहरू के आएका छन् भने नागरिक तहबाट पनि यहाँहरूलाई पनि मान्य सदस्यहरूले पनि मान्य सभापतिज्यूले पनि अनुभूति गर्नुभयो होला, यस्तो घटनाहरू किन पटक पटक दोहोरिरहन्छ, किन यस्तो घटनाबाट सधैँ हामी नेपालीहरू नेपालको आकाश सधैँ अभिशप्त हुन्छ, यसको कारण के हो, यसको सजगता र सतर्कता किन राज्यले अपनाउन सकेन, सम्बन्धित निकायहरूले किन अपनाउन सकेनन्, यसका व्यवस्थापकीय कमजोरी हुन् कि टेक्निकल कमजोरी हो कि मानवीय लापरवाही हो कि भन्ने ढङ्गका प्रशस्तै प्रश्नहरू आएका छन्। एउटा दोस्रो प्रश्न के पनि आएको छ भने यस्ता अध्ययन समिति बन्छन्, प्रतिवेदनहरू पनि आउँछन्, तर ती प्रतिवेदनहरू कार्यान्वयन हुने दिशामा सरकारको तदारुकता देखिँदैन, जसका कारणले पटक पटक यस्ता घटनाहरू बेहोर्नुपर्छ भन्ने प्रश्नहरू आएका छन्। यिनै प्रश्नहरूको सेरोफेरोमा हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने मन्त्री परिषदमा पनि हिजो निकै लामो छलफल भयो, यिनै प्रश्नहरूलाई अगाडि सारेर निकै लामो छलफल भयो। यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो। र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकिएर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। त्यो दुईटा कुरा दायाँ मोडिँदा र देब्रेतिर गए, दायाँतिर जाँदा पनि ठोकिँदाको क्षति ठुलो भयो। क्षति ठुलो भए पनि अरू जोगिएको अवस्था चाहिँ त्यहाँनिरको घटनास्थल हेर्दाखेरि जोडिन्छ, देखिन्छ। र अब म अन्तमा यो सन्दर्भमा चाहिँ दिवंगतहरूप्रति म समितिमा सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। हाम्रो घाइते अवस्थामा रहनुभएको पाइलट, उहाँको चाहिँ टाउकोमा पनि केही चोट छ, रगत जमेको छ, तर भित्री भागमा होइन भन्नुभएको छ डाक्टरहरूले, त्यसैले त्यो सुधार हुन्छ भन्ने छ। आँखाको पनि भित्री ज्योतिमा त्यस्तो असर भएको छैन, बाहिरी आँखामा यहाँनिर चोट छ र त्यहाँ अपरेसन भइसकेको अवस्था छ। स्पाइनलमा दुई ठाउँमा चोट लागेको छ, हड्डी भाँचिएको अवस्था छ, तर त्यो अपरेसन नै गर्नुपर्छ अथवा चाहिँ आफै ठिक हुन्छ भन्ने सन्दर्भमा केही समय अब्जर्भेसनमा राख्ने, उहाँको उपचार गर्ने भन्ने छ। र उहाँ सुरुदेखि नै होसमा हुनुहुन्छ। जुन बेला चाहिँ उहाँ ककपिटबाट निस्किनुभयो, सिसा फुटेको अवस्थामा निस्किनुभयो, त्योदेखि अहिलेसम्म पनि उहाँ होसमा हुनुहुन्छ। त्यसैले चाहिँ खतरा मुक्त भनिहाल्ने अवस्था त छैन, तर पनि उहाँको चाहिँ स्वास्थ्यका बारेमा हामीले पूर्ण स्वस्थ हुनुहुन्छ भन्ने कुरामा आशावादी हुनुपर्ने हुने स्थिति छ भनेर डाक्टरहरूले बताउनु भएको छ। म यो कुरा यहीँ नै राख्न चाहन्छु। र आजको कार्यसूचीमा हजुर हुन्छ, त्यसो भए बाँकी कुरा पछि गरौँ। हस्, धन्यवाद, धन्यवाद सभापतिज्यू।
को कुरा त्यहाँ महिला बच्चाहरू पनि छ। यो त लापरवाहीको पनि पराकाष्ठा हो। अर्को यसको लागि त स्पेसल पर्मिसन लिनुपर्ने हो। सिचेक यदि एउटा स्टेसन छोडेर अर्को स्टेसनमा जाँदैछ भने प्राधिकरणबाट स्पेसल पर्मिसन लिनुपर्ने स्थिति हुन्छ। अब यस्तो उसमा अब यो प्राधिकरणको कमजोरी रह्यो कि एयरलाइन्सको म्यानेजमेन्टको कमजोरी रह्यो। अब यदि हिजो हामीले थोरै सतर्कता अपनाएको भए त्यो बच्चाको र महिलाको त सजिलै ज्यान बच्थ्यो। अर्को कुरा, टेक्निकल मलाई लाग्छ त्यसमा अनबोर्ड भएको मान्छेहरू एउटा फ्लाइटको लागि इभेन एयर होस्टेस पनि अनबोर्ड हुने अवस्था थिएन त्यहाँ, त्यो राख्न मिल्दैन कानुनी रूपले, एयर होस्टेस पनि त्यो फेरि फ्लाइटमा राख्न मिल्दैन भने 19 जना कसरी भयो? यसमा क्यानको के छ धारणा, यो यसको बारेमा पनि कुरा राखौँ।
समितिका मान्य सभापतिज्यू, मान्यज्यूहरू, मान्य मन्त्रीज्यू, सचिवज्यू, उपस्थित महिला तथा सज्जनवृन्द, यो हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा दुःखद दुर्घटना हुन पुग्यो। सौर्य एयरलाइन्सको CRJ यो नेपाली रजिस्ट्रेसन नम्बर 9NAME काठमाडौँबाट स्थानीय समयअनुसार 11:11 टेक अफ भएको र टेक अफ हुने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको र अघि यसको बारेमा मान्य मन्त्रीले पनि भन्नुभयो 18 जना मृत फेला परेको र एकजना पाइलट इन कमान्ड चाहिँ अहिले ट्रिटमेन्टको क्रममा हस्पिटलमा रहनुभएको छ। अब यो सम्बन्धमा नेपाल सरकारले दुर्घटना छानबिन आयोग, स्वतन्त्र छानबिन आयोग गठन गरिसकेको अवस्थामा मन्त्रालयको प्राविधिक पक्ष, सिभिल एभिएसनको प्राविधिक पक्ष र चाहिँ हजुरको वायु सेवाको पनि प्राविधिक पक्ष, हामी सबै अनुसन्धानको दायरामा भित्र पर्ने भएको हुनाले अनुसन्धानमा प्रभाव पर्ने विषयहरूमा र यो भएर हो भन्ने अड्कलबाजी अथवा चाहिँ हामीले देखेको फ्याक्टहरू पनि यी सबै यो चाहिँ आयोगको चाहिँ यो कार्यक्षेत्रभित्र पर्ने हुनाले यो दुर्घटनाको विषयमा चाहिँ मैले यो प्राविधिक राय अथवा मेरो आफ्नो धारणा व्यक्त गर्न त्यति उचित देखिन्न। मान्यज्यूले यो फेरी फ्लाइटको विषयमा जुन प्रश्न उठाउनु भएको छ त्यो प्रश्नको जवाफको लागि चाहिँ म हाम्रो फ्लाइट सेफ्टी डाइरेक्टरलाई, किनभने यो एकदम विशुद्ध प्राविधिक विषय हो, मुकुल मिश्र हुनुहुन्छ हाम्रो फ्लाइट सेफ्टी डाइरेक्टर, उहाँले यो विषयमा चाहिँ अलिकति प्रकाश पारिदिन अनुरोध गर्दछु।
यो फेरी फ्लाइट थियो, तर this had no technical issues. यो जहाजको सर्टिफिकेट अफ एभरेस्ट भ्यालिड थियो, क्रू वाज क्वालिफाइड। भनेपछि this is basically a company flight. Company फ्लाइटमा जुन जति अनबोर्ड थिए त्यहाँ चाहिँ यो जुन भएको छ, हामी कहाँ लिखित नियममा चाहिँ यो नदेखिए पनि बाहिर प्र्याक्टिस सामान्य छ के।
एक मिनट, यो नियमित फ्लाइट थियो?
हजुर sir, I just said, sir, this is a company flight, sir. This is not a scheduled flight. It does not have fare paying passengers on board, sir.
I think there is two types of flight, one charter or normal.
I'm sorry, sir. Sir, going back to aviation, होइन sir, there's one rule called GOFR, General Operating and Flight Rules, जुन एफएमा पार्ट 9 भनिन्छ के, त्यसमा अपरेट गर्दाखेरि चाहिँ you will not have any fare paying passenger on board. त्यहाँ कम्पनी पर्सनल अन बोर्ड, त्यो भनेपछि बाहिरको प्र्याक्टिसमा चाहिँ यसलाई we cannot say unusual, तर जुन हाम्रो नियमहरू छ त्यसमा यो पक्कै अनयुजुअल देखिरहेको छ चाहिँ। This is very usual, किनभने is allowed, you can fly company people there, sir.
यो कसको लापरवाही हो, यसमा प्राधिकरणको कतिको जिम्मेवारी हुन्छ यसमा, त्यो हामीले बुझ्न खोजेको।
त्यो basically designed for commercial operations हो कि यो सब विषयमा चाहिँ हाम्रो नियम मौन छ। त्यही भने कि मौन छ, यथार्थ त्यही हो। एनेक्स 6को जुन नियम छ त्यो कारणले। तर मैले भने बाहिरको प्र्याक्टिसमा चाहिँ this was a company flight, sir. र यो कुरो खालि के छ, यस हाम्रो जुन चासोको विषय खालि के छ, what will happen to their compensation under के त्यो इन्सुरेन्स चाहिँ हो, that is not our domain, sir. Had it been a fare paying flight, it would have been our domain, sir.
भन्नुपर्छ। त्यसैले यसमा अलि समय गहनतापूर्वक अध्ययन गर्नुपर्ने नै छ। तर मैले अब प्रारम्भिक ब्रिफिङहरू सबै ठाउँमा ब्रिफिङ पनि लिइभ्याइएको छैन। हामी एनएसीमा जान पनि भ्याएको छैनौँ। क्यानमा हामी ब्रिफिङमा गयौँ, एक दिन मन्त्रालयको ब्रिफिङ भयो, केही व्यक्ति केही पदाधिकारीहरूसँग केही छलफल भएको छ र जति भएको छ त्यो आधारमा म आफ्नो कुरा राख्छु र त्यसपछि टेक्निकल निकायका प्रमुखहरूले आवश्यकता अनुसार मन्त्रालयको सचिवले यसमा थप प्रश्न पार्नुहुन्छ, म यो आग्रह गर्न चाहन्छु। यो इयुको सेफ्टी लिस्टका सम्बन्धमा अहिले पछिल्लो दिनमा एउटा समिति बनेको छ र त्यो समितिले सुझावहरू तयार गर्ने क्रममा छ र समिति बनेको समितिले त्यसमा चाहिँ थप छलफल पनि गरिरहेको हो।
र अहिले केही सुधारहरू, इन्डिकेटरहरूमा केही सुधारहरू देखिएको छ। जस्तो हिजोको घटना भयो, हिजोको घटनाले पनि एउटा गलत सन्देश त गइ नै हाल्यो, तर पनि इन्डिकेटरहरू जे छन् त्यो इन्डिकेटरहरूमा क्रमिक सुधार देखिएको छ। र अहिले यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट भएको अडिटको नेपालको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन दर चाहिँ 70.01% रहेको छ, जुन विश्वको औसत दर 65% भन्दा माथि छ। त्यसकारणले निकट भविष्यमै युरोपियन युनियनको एयर सेफ्टी लिस्टबाट हट्ने चाहिँ विश्वास मन्त्रालयले लिएको छ र त्यही किसिमको प्रयत्न जारी हुँदैछ। विशेष गरी यो करेक्टिभ एक्सन प्लान क्याप भन्दो रहेछ, त्यो क्याप हामीले चाहिँ लगभग अन्तिम अवस्थामा पुर्याएका छौँ। त्यो प्रस्तुत हुन साथै युको यो जुन सेफ्टी लिस्टबाट हट्ने, एयर सेफ्टी लिस्टबाट हट्ने सम्भावना बढेको अवस्था छ। हिजोको घटनाले पार्ने नकारात्मक प्रभावलाई इन्डिकेटरमा न्यूनतम असर पर्ने के उपाय हुनसक्छ, मन्त्रालयले त्यसका लागि सरकारले विशेष पहल कदमी गर्छ। यो कुरा मैले यति नै आग्रह गरेँ। दोस्रो, यो एनएसीको फ्लाइट कोरिया उडाउने भन्ने सन्दर्भमा सुरुमा हामीले नै एप्रोच गरेको कि हामी कोरियामा फ्लाइट गर्छौँ, एनएसीले फ्लाइट गर्छौँ, एप्रोच गरियो हामीले। यसमा चाहिँ एउटा मुख्य कारण चाहिँ के देखिन्छ भनेदेखि केवल कोरियन फ्लाइट काठमाडौँमा आउँदा उसको चाहिँ यो भाडा दरमा पनि एकाधिकार जस्तो देखियो। दिल्लीमा कोरियाबाट उड्ने फ्लाइट र कोरियाबाट काठमाडौँ उड्ने फ्लाइटका बिचमा निकै ठुलो अन्तर। दिल्लीमा 750 लगभग युएस डलरमा चाहिँ फ्लाइट गर्दो रहेछ, टिकट हुने रहेछ। हाम्रो चाहिँ 1200देखि 1600सम्म चाहिँ टिकटको दर पर्ने अवस्था रहेछ। त्यसकारण चाहिँ हाम्रो आफ्नै फ्लाइट भइदियो भने उसको एकाधिकारमा न्यूनता आउने र उसले पनि एउटा प्रतिस्पर्धामा भाग लिनुपर्ने कारणले हामीले एप्रोच गरिएको रहेछ। अनि हाम्रो दूतावासले त्यहाँ पहल कदमी गर्यो, त्यहाँको मन्त्रालयसँग चाहिँ कुराकानी गर्यो र पछि उहाँहरूले एउटा शर्त भन्ने कि अब उहाँहरूको एउटा चाहिँ मापदण्ड जस्तो उहाँहरूले भन्नुभयो कि हामी अडिट गर्छौँ, हामीले फ्लाइट गर्ने देशमा चाहिँ हामी यो सेफ्टी अडिट गर्छौँ भनेर भन्नुभएको रहेछ। त्यो सेफ्टी अडिटका सन्दर्भमा अहिले क्यानको डिजीले बताउनु होला, त्यसमा चाहिँ सेफ्टी अडिट उसले नेपालमा आएर गर्न मिल्ने कि नमिल्ने, किनकि कुनै पनि देशमाथिको त्यो अडिट गर्ने अधिकार चाहिँ आइकाओले मात्रै राख्छ। कोरियनहरू आएर यहाँ अडिट गर्ने कुरा हाम्रा सन्दर्भमा उपयुक्त छ कि छैन भन्ने कुरामा अलिकति कन्फ्युजन पनि भएको। तर हाम्रा निकायबाट मैले आफूले प्रारम्भिक बुझाइबाट म के निष्कर्षमा पुगेको छु भने हाम्रोतिरबाट पनि अलिकति पहल कदमी नभएको र गर्न खोजे जस्तो पनि फेरि गर्न नखोजे जस्तो पनि त्यसको फलोअप नभएर अलिकति नेग्लिजेन्सी जस्तो हाम्रो पनि देखिएको। नगर्ने हो उसको सेफ्टी अडिट हामीले गर्न नो भन्ने हो भने पनि बेलामा नो भनिदिनु पर्ने, गराउने हो भने पनि गराएर टुङ्गोमा पुर्याउनु पर्नेमा केही ढिला सुस्ती भएको जस्तो देखिन्छ। र यसलाई हामीले टुङ्गोमा पुर्याएर उसले सेफ्टी अडिट गर्न मिल्ने हो भने अडिट गराएर फ्लाइट सञ्चालन गर्ने, नमिल्ने हो भने मिल्दैन भनेर अर्को विकल्प चाहिँ सोच्ने बाटोमा चाहिँ मन्त्रालयले सरकारले चाहिँ तुरुन्तै हामीले चाहिँ कामलाई यो निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मेरो आफ्नो धारणा बनेको छ। अब तेस्रोमा चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सन्दर्भमा अब दुवै यी राष्ट्रिय गौरवका आयोजनाहरू हुन्। निकै ठुलो लगानीमा हामीले चाहिँ यो निर्माण गरेका छौँ, ऋण लिएका छौँ, त्यसको सामा ब्याज तिर्नुपर्ने त्यो चुनौती छ। तर सञ्चालनमा ल्याउनका लागि चाहिँ किन भइरहेको छैन भन्दा मुख्य यसमा चाहिँ सरकारले उठाउनु पर्ने पहल कदमीहरू पनि छ। सरकारले कतिपय अवस्थामा परराष्ट्र मन्त्रालयको पहल कदमी, कूटनीतिक पहल कदमीको आवश्यकता, कतिपय अवस्थामा चाहिँ यो त्यहाँ फ्लाइट गर्नका लागि आउने देशहरूसँगको हाम्रो द्विपक्षीय चाहिँ एउटा चाहिँ संवादको आवश्यकता, कतिपय अवस्थामा ती एयरपोर्टहरू जो हामीले सुरुमा सञ्चालन गर्दैछौँ त्यहाँ आउने चाहिँ एयरलाइन्सहरूलाई सहजताका लागि केही सहुलियतहरू, केही आकर्षण चाहिँ हाम्रो अफरहरू त्यस्तो दिनुपर्ने, जस्तो चाहिँ एयरपोर्टमा लाग्ने शुल्क के भन्छ त्यो शुल्कका बारेमा, त्यसपछि ल्यान्डिङ पार्किङको सन्दर्भ अनि भ्याट, टिकटमाथिको भ्याट जसले गर्दा चाहिँ शुल्क बढेको छ, यो सबै कुरा यसलाई हामीले एउटा कोणबाट हेर्नुपर्ने छ भने अर्को ती ठाउँहरूमा फ्लाइट गर्नका लागि किन इच्छुक छैनन् त? एयरलाइन्सहरू किन इच्छुक छैनन्? ती देशहरू किन इच्छुक छैनन्? मार्केट देखेनन् कि? पोखरामा चाहिँ सिधा पर्यटकहरू आउने खालको चाहिँ सम्भावना देखेनन् कि? लुम्बिनीमा चाहिँ बुद्ध धर्मावलम्बी बुद्धको जन्मभूमिमा आउने कुराको सिधा आउने कुराको चाहिँ सम्भावना देखेनन् कि? त्यो के हो भन्ने कुराको चाहिँ हामीले कूटनीतिक तहमा पनि एउटा छलफल चलाउनु पर्नेछ र यसमा धेरैवटा मन्त्रालय चाहिँ समेत आकर्षित हुन्छन्। हाम्रो आफ्नो मन्त्रालय लगायत, जस्तो भ्याटको कुरो गर्दा अर्थ मन्त्रालय आकर्षित हुन्छ, अनि भिसाको कम्तीमा भिसा त्यहीँबाट भइदिने हो भनेदेखि त्यो पनि सहजता हुन्छ, त्यसका निम्ति परराष्ट्र मन्त्रालय आकर्षित हुन्छ। त्यसै गरी श्रम स्वीकृतिको विषयमा श्रम मन्त्रालय आकर्षित हुने नै भयो। यी विविध मन्त्रालयहरू आकर्षित हुने कारणले पनि हामीले यो समन्वय चाहिँ हाम्रै मन्त्रालयले, विषयगत मन्त्रालयले प्रभावकारी ढङ्गले गर्नुपर्ने अवस्था छ। यी दुईटाका सन्दर्भमा त्यसमा चाहिँ समिति एउटा बनिसकेको छ र उक्त समितिले चाहिँ अब यही हप्ताभित्र, आउने हप्ताभित्र यो सम्बन्धमा सञ्चालनका बारेमा के के कुराको चाहिँ प्रबन्ध मिलाउनु पर्छ भन्नेमा चाहिँ उसले अध्ययन प्रतिवेदन दिँदैछ। आउने हप्तामा हामी समितिको अर्को बैठक बस्ने बेलासम्म हामी यो विषयमा यस्तै यो बाटोबाट जाँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ हामी पहिले बनेको समिति त्यसले रिपोर्ट चाहिँ दिने क्रममा छ।
एयरलाइन्सहरूसँग पनि बसिएको।
एयरलाइन्सहरूसँग पनि बसिएको छ, त्यो सबै भएको छ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यसको आवश्यकता म आइसकेपछि पनि पूर्व सचिवहरूसँग पनि हामीले लामो छलफल गऱ्यौँ मन्त्रालयका, र यो आयोजना यो राष्ट्रिय गौरवको आयोजना हो र यो चाहिँ निकै आवश्यकता भएको र यसले नेपालको चाहिँ यो व्यापारको क्षेत्रमा, पारवहनको क्षेत्रमा, यो सबै क्षेत्रमा ठुलो योगदान पुर्याउन सक्ने एउटा चाहिँ निकै ठुलो हाम्रो चाहिँ हाम्रा लागि साँच्चै नै राष्ट्रिय गौरवको आयोजना हो। तर यसमा केही अप्ठ्याराहरू देखिएका छन्। यसमा पनि विशेष गरी चाहिँ यो सीमाको नै चार किल्लाको यसको चाहिँ निर्धारण अझै नभइसकेको अवस्थामा निजगढको अवस्थामा चाहिँ यो अहिले कतिपय कुरा चाहिँ वन मन्त्रालयमा गएर ठोकिएको छ। वन मन्त्रालयमा त्यो हाम्रो चाहिँ अड्केको छ। त्यसमा पनि हामीले विषयगत मन्त्रालयले वन मन्त्रालय लगायत कुन कुन मन्त्रालय कुन कुन निकायहरू हो त्यसमा पहल कदमी गरेर यसलाई चाँडो सञ्चालन गर्नुपर्ने, चाँडो निर्माण कार्य चाहिँ सुचारू गर्नुपर्ने, अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। त्यसै गरी यो चारमा चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भाडामा रहेका पसल कबलहरूको सन्दर्भमा अब यसमा चाहिँ त्यहाँ जीएम पनि आउनु भएको छ हाम्रो टिआइएको, उहाँले यो बारेमा थप विस्तृत बताउन सक्नुहोला। म अहिले यति नै भन्छु। उहाँहरूले आफ्नो विषयवस्तुहरू राखिसकेपछि मन्त्रालयका तर्फबाट गर्नुपर्ने कानुनी कुराहरू, नीतिगत कुराहरूमा मन्त्रालयले गर्ने अनुगमन र सुपरभिजनको कुरामा के गर्नुपर्छ मन्त्रालयको तर्फबाट गर्ने प्रतिबद्धता यो समितिमा हामी व्यक्त गर्छौँ र त्यो प्रतिबद्धता अनुसार चाहिँ हामी मन्त्रालय अगाडि बढ्छ, यही कुरा आग्रह गर्न चाहन्छु। बाँकी टेक्निकल कुराहरू उहाँहरूले स्पष्ट पार्नुहोला भनेर माननीय सभापतिज्यू मार्फत आग्रह गर्न चाहन्छु।